तपाईहरुलाई मुटुको फङ्सनिङको बारेमा देखाउन खोजिरहेको छु। तपाईहरुले यो पिक्चरमा हेर्न सक्नुहुन्छ, यहाँनिर देख्नुभएको छ मुटुको चाहिँ पार्टहरू र त्यसमा जम्मा हाम्रो मुटुमा चारवटा कोठाहरू हुन्छ र चारवटा कोठाहरू मध्येमा कुन कुन कोठामा ब्लड कहाँबाट आउँछ र कहाँबाट कता जान्छ र हाम्रो शरीरभरि ब्लड कसरी सर्कुलेसन हुन्छ भन्ने विषयलाई मैले तपाईहरुको माझमा बुझाउन खोजिरहेको छु। ध्यान दिएर हेरिदिनु होला र मेरो च्यानललाई लाइक तथा सब्स्क्राइब पनि गरिदिनु होला। तपाईले यो चार्टमा देख्न सक्नुहुन्छ हाम्रो शरीरको मुख्य भाग भनेको लङ्स र बडी टिस्युलाई तल र माथि राखिएको छ। लङ्सको काम भनेको यो डिअक्सिजनेटेड ब्लड जुन हाम्रो निलो कलरको एरोले देखाएको छ, यो चाहिँ डिअक्सिजनेटेड ब्लड बग्ने अथवा फ्लो हुने डिरेक्सन हो र रेड कलरको जुन एरो देखाएको छ यो भनेको अक्सिजनेटेड ब्लड फ्लो हुने डिरेक्सन हो। र लङ्सको काम भनेको चाहिँ डिअक्सिजनेटेड ब्लडमा जुन कार्बन डाइअक्साइड चाहिँ मिक्स भएको हुन्छ, कार्बन डाइअक्साइडलाई चाहिँ रिमुभ गरेर निकालेर त्यो ब्लडमा चाहिँ अक्सिजन जुन हामीले सास भित्र तान्दाखेरि अक्सिजन तानिन्छ, त्यो अक्सिजन चाहिँ ब्लडमा मिक्स गराउने काम हो। र लङ्सले डिअक्सिजनेटेड ब्लड जति पनि लङ्समा आउँछ ती डिअक्सिजनेटेड ब्लडलाई फिल्टर गरेर अक्सिजनेटेड ब्लड बनाएर यो जुन रेड कलरको डिरेक्सन छ त्यो डिरेक्सनतिर चाहिँ ब्लडहरूलाई पास गराउने काम लङ्सको। र यसरी अक्सिजनेटेड ब्लड लङ्सबाट चाहिँ पुल्मोनरी भेन्समा जान्छ र पुल्मोनरी भेन्सबाट चाहिँ अक्सिजनेटेड ब्लड मुटुको हार्टको लेफ्ट एट्रियममा गएर थुप्रिन्छ। लेफ्ट एट्रियम भनेको हाम्रो मुटुको चाहिँ हाम्रो हार्टको लेफ्ट एट्रियममा बाइकस्पिड भ्याल्भ हुन्छ, जसलाई हामी मिट्रल भ्याल्भ पनि भन्छौँ। यो बाइकस्पिड भ्याल्भले चाहिँ लेफ्ट एट्रियममा कलेक्ट भएको अथवा थुप्रिएको ब्लडलाई ठेलेर लेफ्ट भेन्ट्रिकलमा पुर्याउने काम गर्छ र लेफ्ट भेन्ट्रिकलले अओर्टिक सेमिलुनर भ्याल्भ हुँदै अओर्टा भन्ने एउटा जुन हाम्रो ब्लड भेसल हुन्छ, यो अओर्टाबाट चाहिँ हाम्रो शरीरको सबै टिस्युजहरूमा ब्लड पुर्याउने काम गर्छ। यसरी अओर्टाबाट आएको जुन ब्लडहरू, अक्सिजनेटेड ब्लडहरू हाम्रो बडी टिस्युसमा पुगे पछाडि हाम्रो बडी टिस्युस भनेको चाहिँ हाम्रो शरीरमा रहेको सबै सेलहरूलाई हामी बुझ्नु पर्दछ र हाम्रो शरीरमा रहेको सबै सेलहरूले अक्सिजनेटेड ब्लडमा जुन अक्सिजन मिक्स भएको हुन्छ त्यो अक्सिजनलाई चाहिँ लिने काम गर्दछ। त्यो अक्सिजन हाम्रो सेलले किन लिन्छ भन्दाखेरि हाम्रो शरीरमा एनर्जी प्रड्युस गर्नको लागि जुन हामीले खाएको खाना ग्लुकोज हाम्रो सेलमा पुगेको हुन्छ त्यो ग्लुकोजसँग चाहिँ अक्सिजन रियाक्सन भएर चाहिँ अनि एनर्जी प्रड्युस हुन्छ, प्लस कार्बन डाइअक्साइड पनि प्रड्युस हुन्छ। यसरी एनर्जी चाहिँ हाम्रो शरीरले युटिलाइज गर्छ भने कार्बन डाइअक्साइडलाई चाहिँ हाम्रो शरीरको जुन सेलहरूले चाहिँ कार्बन डाइअक्साइडलाई सासानो क्यापिलरी ट्युब्सको मद्दतद्वारा चाहिँ फेरि ब्लडमा मिक्स गर्ने काम गर्दछ। यसरी कार्बन डाइअक्साइड मिक्स भए पश्चात हाम्रो बडी टिस्युजबाट चाहिँ निस्केको कार्बन डाइअक्साइड ब्लडमा मिक्स भए पश्चात हाम्रो बडी टिस्युजबाट त्यो ब्लड भनेको अब डिअक्सिजनेटेड ब्लड भयो, जुन निलो कलरको एरोले देखाउँछ। यो डिअक्सिजनेटेड ब्लड चाहिँ बडी टिस्युजबाट भेनाकाभामा जान्छ। भेनाकाभा भनेको हाम्रो दुईटा हुन्छ, एउटा हाम्रो टाउकोपट्टिबाट आउने जति पनि नसा हुन्छ त्यसलाई सुपिरियर भेनाकाभा भन्छौँ र हाम्रो पैतालापट्टिबाट जाने जति पनि नसाहरू हुन्छ त्यसलाई हामी इन्फिरियर भेनाकाभा भन्छौँ। यसरी दुईटा सुपिरियर र इन्फिरियर भेनाकाभाबाट जति पनि कलेक्ट भएको ब्लड चाहिँ गएर राइट एट्रियममा गएर थुप्रिन्छ। राइट एट्रियम भनेको हाम्रो मुटुको, हाम्रो हार्टको माथिल्लो च्याम्बर हो, माथिल्लो कोठा हो। राइट एट्रियममा थुप्रेको ब्लडहरू ट्राइकस्पिड भ्याल्भले चाहिँ पम्प गरेर माथिल्लो कोठाबाट तल्लो कोठामा झार्छ, जुनलाई हामी राइट भेन्ट्रिकल भन्छौँ। र राइट भेन्ट्रिकलबाट पुल्मोनरी सेमिलुनर भ्याल्भ हुँदै जति पनि डिअक्सिजनेटेड ब्लड हुन्छ त्यसलाई फेरि फिल्टर अथवा प्युरिफाई गर्नका लागि पुल्मोनरी आर्टरिसले ब्लडहरूलाई लङ्ससम्म पुर्याउने काम गर्छ र लङ्सले फेरि पनि त्यो डिअक्सिजनेटेड ब्लडलाई फिल्टर गरेर कार्बन डाइअक्साइड जतिलाई चाहिँ निकालेर अक्सिजन फेरि त्यहाँनिर मिक्स गर्ने काम हुन्छ र फेरि पनि लङ्सले ती ब्लडहरूलाई पुल्मोनरी भेन्स हुँदै हाम्रो लेफ्ट एट्रियम, हार्टको चाहिँ जुन माथिल्लो च्याम्बर हुन्छ जसलाई हामी लेफ्ट एट्रियम भन्छौँ, यहाँनिर फेरि ब्लड पुर्याउने गर्छ। यसरी फेरि लङ्सबाट पुल्मोनरी भेन हुँदै फेरि हार्टमा पुग्छ र हार्टबाट फेरि अओर्टा हुँदै हाम्रो बडी टिस्युसमा सबै ब्लडहरू, अक्सिजनेटेड ब्लडहरू पुग्छ। अनि बडी टिस्युसबाट फेरि हुँदै हार्टमा पुग्छ र हार्टबाट फेरि लङ्स हुँदै हाम्रो ब्लड सर्कुलेसनहरू कम्प्लिट साइकल हामी देख्न सक्छौँ। ब्लड सर्कुलेसनको चाहिँ कम्प्लिट साइकल फर्म भएको हुन्छ। हस् त, यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट्स अवश्य गरिदिनु होला। धन्यवाद।